नमस्कार। लो ब्लड प्रेसर अर्थात् निम्न ब्लड प्रेसर हुँदाखेरि कस्तो लक्षणहरू हुन्छ र यसमा के के सावधानी लिनुपर्छ र कुन कुन बेलामा आत्तिनु हुँदैन, यसको बारेमा म केही जानकारीहरू राख्न गइराखेको छु। ब्लड प्रेसर लो हुनुको खासै डेफिनेसन यस्तो क्राइटेरिया छैन, तर प्राय हामी सिस्टोलिक ब्लड प्रेसर जुन माथिको ब्लड प्रेसर छ त्यो 100 भन्दा मुनि भयो भने हामी त्यसलाई लो मान्ने गर्छौँ। तर व्यक्ति पछि यो फरक हुन्छ। कसैको ब्लड प्रेसर 90 पनि उसको लागि नर्मल हुन सक्छ। विशेष गरेर दुब्लो हात भएको महिलाहरूको हामी ब्लड प्रेसर रेकर्ड गर्दाखेरि 90/60, 90/70, 95/75 यो सबै नर्मल ब्लड प्रेसर हो। कसैको ब्लड प्रेसर 130 पहिला थियो र अहिले चाहिँ कुनै कारणले 100 भयो भने उसको लागि यो लो ब्लड प्रेसर हो। तर पहिलादेखि नै कसैको ब्लड प्रेसर 100 छ भने 95, 90, 100 हुनु यो चाहिँ स्वाभाविक कुरा हो र धेरैको विशेष गरेर महिलाहरूमा हामी ब्लड प्रेसर अलिकति लोवर साइडमा भएको पाउँछौँ। तर ब्लड प्रेसर लो हुँदाखेरि कुन कुन अवस्थामा हामी यसको बारेमा सोच्नुपर्छ या चिन्ता गर्नुपर्छ भन्दाखेरि पहिला कारणहरू हेरौँ कि ब्लड प्रेसर लोवर साइडमा किन हुन सक्छ। यसलाई हामी तीन भागमा डिभाइड गर्न सक्छौँ। पहिलो त एउटा हेल्दी व्यक्ति जो पूर्ण रूपमा स्वस्थ हो, उसको नेचुरली नै ब्लड प्रेसर उसको लो हुन सक्छ, 100, 105, 95, 90, कहिलेकाहीँ त म 90 भन्दा पनि कम नर्मल व्यक्तिमा हेर्छु। नर्मल भएको कसरी छुट्याउने? यदि त्यो ब्लड प्रेसरले त्यो व्यक्तिलाई कुनै पनि किसिमको असर भएको छैन, उसलाई रिङ्गटा लाग्ने, बेहोस हुन खोज्ने या कमजोरी हुने, थकाइ लाग्ने, मुटु ढुकढुक हुने, श्वास आउने, यस्तो कुनै पनि लक्षण छैन भने यो व्यक्तिको लागि त्यो सामान्य ब्लड प्रेसर हो र यसको कुनै कारण पनि के अरे अरू कुनै जटिल रोगहरू केही छैन भने यसलाई चाहिँ सामान्य मान्नुपर्छ। दोस्रो, यदि कुनै व्यक्तिले उच्च रक्तचापको लागि औषधि खाइरहेछ र बीचबीचमा कहिलेकाहीँ उसको ब्लड प्रेसर लो हुन्छ या मोस्ट अफ the time नै उसको ब्लड प्रेसर लो हुन्छ भने यो औषधिको डोज बढी भयो र औषधिको डोजलाई घटाउनु पर्ने, थोरै पावरको खाछ भने बन्दै गर्नुपर्ने हुनसक्छ। यो चाहिँ चिकित्सकको परामर्श अनुसार औषधिको डोज मिलाउने या एडजस्ट गर्ने या बन्द गर्ने गर्नुपर्छ। तेस्रो क्याटेगोरी कहिलेकाहीँ केही समस्या भएर, जस्तै भनौँ कि कोही एउटा हेल्दी व्यक्ति छ, उसलाई डायरिया भयो, भोमिटिङ भयो या कुनै किसिमको सङ्क्रमण हुन्छ, विशेष गरेर इन्फेक्सन भएको बिरामीहरू, ज्वरो आएको बिरामीहरू, हस्पिटलाइज भएका बिरामीमा रक्तचाप घट्ने गर्छ। यस्तो अवस्थामा नियमित खाएको औषधि पनि चिकित्सकको परामर्श अनुसार या चिकित्सकले डोज घटाउने या बन्द गर्ने नै केही दिनसम्मको लागि बन्द गर्ने अवस्था पनि हुन्छ। अस्ति भर्खर हामीले एउटा बिरामी हेऱ्यौँ, केही दिनसम्म नुन खानु भएको थिएन उहाँ, तर उहाँ अलमोस्ट अचेत अवस्थामा उहाँलाई ल्याउनु पर्यो अनि उहाँले औषधि टुटाउनु भएन, औषधि खाइराख्नु भएको थियो। भन्नाले नुन नखाएको बेलामा, फास्टिङ बसेको बेलामा सामान्य व्यक्तिको पनि ब्लड प्रेसर लो हुन सक्छ। यस्तो बेलामा औषधिको मात्रा चाहिँ घटाउने या तत्काल एक दुई डोज चाहिँ बन्द गर्ने पनि हुन सक्छ। तर कहिलेकाहीँ यसमा कुनै जटिल रोग पनि लुकेको हुन सक्छ, जस्तै मुटु सम्बन्धी रोगहरू, जन्मजात मुटुको रोग, धड्कन सम्बन्धी रोग या मुटु कमजोर हुने, यस्ता थाइराइडको कमीको कारणले पनि कहिलेकाहीँ हाइपोथाइरोइडिजममा पनि ब्लड प्रेसर लोवर साइडमा हुन्छ। भन्नाले यदि तपाईसँग केही जटिल सिम्टम्सहरू छ, लो ब्लड प्रेसर सँगसँगै तपाईँको लक्षण पनि त्यस्तो केही देखिन्छ भने अनि मात्रै तपाईँले यसको लागि जाँच गर्न जरुरी हुन्छ। अदरवाइज यसको लागि कुनै पनि किसिमको जाँच गर्न पर्दैन। कहिलेकाहीँ हामी के देख्छौँ भने एउटा सामान्य व्यक्ति पनि, अब जस्तै मलाई पनि कहिलेकाहीँ कुनै विशेष परिस्थितिमा, अब गर्मी धेरै भयो या कुनै नाइटमा निद्रा डिस्टर्ब भयो वा अरू केही कारणले बीपी लो भएर केही सिम्टम्सहरू आउँछ। यस्तो बेलामा हामी तत्कालको लागि नुनिलो झोल, सुपहरू या फलफुलहरू या केही कुराहरू पानी प्रशस्त यदि हामी खायौँ भने हाम्रो तत्कालको लागि ब्लड प्रेसर नर्मल हुन्छ। तर प्राय के देखिन्छ भने यस्तो पनि घटना देखिन्छ कि बीपी चाहिँ घट्छ, बीपीको औषधि खाइरहनु भएको छ अनि फेरि नुन पनि खाने, झोल पनि खाने, यस्तो केसहरू पनि देखिन्छ जुन गलत हो। र कसैलाई के लाग्छ मेरो ब्लड प्रेसर लो हो र मैले चाहिँ नुन धेरै खानुपर्छ, र मैले यस्तो पनि केस देखाएको छु कि यस्तो लो ब्लड प्रेसरका बिरामीहरू बीपी के अरे नुन बढी खाएर हाई ब्लड प्रेसर भएर औषधि खानुपर्ने अवस्था पनि छ। त्यसैले यदि लो ब्लड प्रेसर 100 हुँदैमा लो हुँदैन, 95 हुँदैमा लो हुँदैन, लोको लक्षण पनि हुनु पर्यो। र यसको प्रमुख लक्षण रिङ्गटा लाग्ने, थकाइ लाग्ने, शरीरमा एनर्जी नहुने, अलिकति हिँड्यो कि श्वास आउने या मुटु ढुकढुक हुने र सबभन्दा प्रमुख लक्षण तपाईँ बसेर धेरै बेरसम्म एकै ठाउँमा बसेर यदि उभिनुहुन्छ भने तपाईँलाई रिङ्गटा लाग्छ। यो भनेको लो ब्लड प्रेसरको लक्षण हो र प्राय औषधिको ओभरडोज भएपछि यस्तो लक्षण चाहिँ देखिन्छ या औषधिको टाइमिङहरू, सिड्युलहरू नमिल्दाखेरि यस्तो देखिन्छ। यस्तो अवस्थामा चिकित्सकको परामर्श अनुसार औषधिको डोज चाहिँ एडजस्ट गर्न सकिन्छ। यस्तो केही लक्षण छैन भने यो low blood pressure lower is better, तपाईँको लागि यही राम्रो हो। र रिसर्चले पनि के देखाएको छ भने जसको ब्लड प्रेसर 115, 115 भन्दा मुनि र 75 भन्दा मुनि छ भने उनीहरूलाई भविष्यमा गएर मुटु सम्बन्धी रोगहरूको जोखिम चाहिँ निकै कम भएको देखिन्छ यदि हाइयर छ भने। भन्नाले मेरो ब्लड प्रेसर 100/60 छ भने म खुसी हुनुपर्छ। तर मलाई केही शङ्का, बार बार मलाई काम गर्न पनि अप्ठ्यारो भयो लो भएको कारणले, मलाई अरू पनि केही सिम्टम्स र डाउट छ भने यसमा चाहिँ साधारण केही टेस्टहरू थाइराइडको, हेमोग्लोबिन र हार्टको जाँच गर्दाखेरि प्रष्ट भइहाल्छ कि यो लो ब्लड प्रेसर कुनै जटिल रोगको कारणले हो कि होइन। तर by rule low blood pressure एउटा त्यस्तो कन्डिसन नै होइन, यो सिकिस्त बिरामीहरूलाई हुने अवस्था हो जुन हस्पिटलमा, इमर्जेन्सीमा, आइसियुमा बिरामीको ब्लड प्रेसर लो हुन्छ र इन्जेक्सन दिएर ब्लड प्रेसर बढाउने गरिन्छ। अदरवाइज हेल्दी व्यक्तिमा लो ब्लड प्रेसर ले चाहिँ त्यस्तो घातक भनौँ जटिल समस्या चाहिँ ल्याउँदैन। धन्यवाद।